घर मेरो यहीँ पार्वतीपुर हो। घर घडेरी सबै बेचियो भाइ, केही छैन। बाबुको लागि बेचेको। मेरो बाबु कस्तो गाह्रो छ कि बाबु भेन्टिलेटरमा राखेको छ।
हस्, thank you, thank you मेरो भाइ। ल चाँडै निको हुनुपर्छ। अब हुन्छ पनि आत्मबल दह्रो बनाउने। ए हामी चतर चतर ग्याङहरू छ त तिम्रो लागि है। ल ल ल, आयुष दाईहरू हुनुहुन्छ त, त्यस्तो दाईहरू हामी छौँ, टेन्सन नलेऊ है, सबै निको हुन्छ ल।
सुन्दैन, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा सिधै चितवनबाट। नमस्कार, सेवा ढोक र धेरै माया सम्पूर्णलाई। यति बेला हामी मनसँग मन जोड्नको लागि चितवनमा छौँ। चितवनमा रुद्रचा धेरै पछि भेटियो, किनकि केटो चाहिँ पुरा थाइल्यान्डमा चिल हान्दै थियो।
हजुर दा, हजुर दा।
एक महिना 6 दिन थाइल्यान्डमा चिल हानेर रित्तो हात तिनवटा गेडा चक्लेटको मात्रै लिएर आएछ होइन।
त्यसको लागि क्षमा माग्छु दा, किन भन्दाखेरि अब सामान टन्ने थियो गाइज है, वेट अनुसारले भ्याएन कि
ठिक छ, अनि त्यो मैले बुझ्छु होइन। त्यो तिनवटा चक्लेट चाहिँ कसरी अटेछ होइन, गोजीमा होला त्यही नि यसमा है तेरिका।
यसमा लुकाएर ल्याएको।
ल है, आज हामी चितवनमा छौँ। यो सरप्राइज चाहिँ दिदीले पठाउनु भएको आफ्नो भाइको लागि, अलिकति है गेट वेल सुन होइन भन्दै पठाउनु भएको सरप्राइज हो। अनि आउँदा आउँदै अघि मलाई चाहिँ बस ट्रकको पछाडि लेखेको सायरीहरू एकदम पढ्न मजा लाग्छ क्या। टक्क यहाँ पढेको थिएँ होइन, फोटो खिचेको थिएँ कि मैले सुनाउँछु है। कोदोको पिठो बेसन हुँदैन, तिग्रा देखाउँदैमा फेसन हुँदैन, राम्रो हुनको लागि थोप्डा चाहिन्छ कान्छी होइन, पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन, डट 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 ल बाई चितवन हिँडेको ल सरप्राइजको लागि है। ल मनसँग मन जोड्नको लागि हामी चितवनमा छौँ। तपाईँहरूलाई यस्तो बसको पछाडि, ट्रकको पछाडि होइन, बुलेरोको पछाडि लेखेको सायरी पढ्न कतिको मजा लाग्छ? मलाई चाहिँ मजा लाग्छ। यता थाइल्यान्ड चिल हानेर आयो, यता कावासाकी छुट्टीका छुट्टी है, केटोलाई मजा छ होइन।
म
अनि हामी आश्रममा मात्रै माटुङ्गे पेल्ले पेल्ले होइन। ठिक छ, यस्तै छ। अब यो सरप्राइजको प्याकेज दिदीले पठाउनु भएको, भाइ चाहिँ बिरामी है, बिरामी भाइ पनि आइसियुमा हुनुहुन्छ। अनि भाइलाई मनपर्छ भनेर उहाँले चक्लेटै चक्लेट है, यो पुरै प्याकेजै पुरा चक्लेटको मात्रै छ है, यस्तो छ है। अनि यसमा मैले थपिदिएको पनि छु मेरो तर्फबाट होइन, गेट वेल सुन मेरो पनि भाइ भयो होइन, त्यो भएको कारणले गर्दाखेरि यसमा मैले चक्लेट्स थपेको छु।
दिदीको माया,
उहाँले भन्नुभएको भन्दा अझै धेरै मैले मेरो व्यक्तिगत तर्फबाट पनि हालेको छु है। अब भाइको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ, छिट्टै रिकभर भएर होइन,
यो नयाँ पैसाले चाहिँ उसलाई राम्रो ऊर्जा दियोस्, एनर्जी पाओस्।
एकदम है, एकदम त्यो हामी चाहन्छौँ।
जुन पहिला भयो त्यसलाई चाहिँ टोटली कटआउट गरेर नयाँ एनर्जीको साथ होस्। Get well soon bro तिमीलाई।
छिट्टै रिकभर भएर होइन, दिदीले अहिले यो प्याकेज पठाउनु भएको छ, रिकभर भइसकेपछि अरू थुप्रै सामानहरू भाइको लागि रेडी नै छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि अब हामी हस्पिटल जान्छौँ। हस्पिटल गएर जहाँसम्म लाग्छ मलाई आइसियुमा क्यामेरा खेलाउन पाइँदैन होइन। हामी सामान्य अब यो सरप्राइज अब भाइलाई आत्मबल मिलोस् भन्ने हिसाबले दिदीले पठाउनु भएको यो माया होइन, डक्टर प्रशासनसँग हामी सल्लाह गर्छौँ। यदि उहाँहरूले होइन साइलेन्टली अब हल्का खिच्न दिनुभयो भने चाहिँ हामी खिच्छौँ होइन, नत्र भने हामी मात्रै गएर भाइलाई चाहिँ अवश्य नै भेट्छौँ होइन। अनि भाइलाई सामानहरू त दिन मिलेन, भाइको मम्मी त्यहाँ को बस्नुभएको छ कुर्नको लागि, उहाँहरूलाई हामी केही हौसला अनि दिदीले पठाउनु भएको यो भाइको लागि यो माया हामी दिनेछौँ होइन। अब हो बिरामी भइन्छ होइन, अनि टाढा भएको
म नि कोभिडको टाइममा बिरामी हुँदा हजुरले हौसला दिनुभएको मान्छे उहाँ हुनुहुन्छ।
यस है,
एभ्री टाइम हुन्छ नि मलाई औषधि खान्न भनेको मान्छे हो म। एभ्री टाइम भिडियोमा भन्छु हजुरलाई औषधि खान्न भने दाइले टिकटक लाइभमा आएर त्यतिखेर अब जस्ट धेरै फलोवर चाहिन्छ, जस्ट गेस्टमा आएर भाइ न भाइ खानुपर्छ, औषधि खायो भने चाहिँ जस्ट बलियो हुन्छ, बल्ल चितवन भेट्न आउँछु भनेको मान्छे औषधि खाइदिएको।
टक्क त्यसपछि त चितवन त भेट्या भेट्यो है।
त्यही त। हजुर
ल हामी भाइलाई पनि गेट वेल सुन भन्दै अब हामी पुष्पाञ्जली हस्पिटल भन्नुभएको छ होइन, उहाँ हामी कल गरिसकेछौँ, त्यहाँ जान्छौँ, के छ माहौल त्यो अनुसारले मनसँग मन जोड्ने प्रयास गर्छौँ।
हजुर हजुर
नेपालको हामी जुनसुकै कुनामा पुग्छौँ होइन पारस, नेपालको जुनसुकै कुनामा पुग्छौँ। के भयो त कावासाकीमा?
राम्रो हो, बवाल भयो।
के सरप्राइज हान्नु त गएको होइन, के राम्रो भयो के बवाल भयो त नि यार होइन।
सरप्राइज हान्न गएको भए पो बवाल हुने, राम्रो हुने होइन।
डेटिङ गएको मान्छे हो गाइस, डेटिङ गएको होइन।
कि बिठाइ गरेर आयो र होइन होइन, त्यो हो नि त कुरा।
मिठाई त कहाँ गर्ने, मिठाई सिङ्गल मान्छे।
ल अब नेपालको जुनसुकै कुनामा पुग्छौँ, त्यसको लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला।
लागौँ हामी।
नेपालको जुनसुकै कुनामा हामी पुग्छौँ। अब हामी सिधै लाग्छौँ पुष्पाञ्जली हस्पिटल, त्यहाँ सकेर हामी गाईघाट सरप्राइज गर्छौँ। ल अब चल्दिन त होला, हस्पिटल जाऊँ।
See you on hospital guys, ब्रदरलाई भेट्नलाई। साइनिङ अप अहिलेको
अनि त्यसपछि कुरो गरौँला। अब माहौल
मलाई कि उहाँलाई?
हो, हामी सेलिब्रेटी हो क्या हो, सेलिब्रेटी हो क्या
हजुर को म कि उहाँ?
होइन होइन, हामी कहाँ हो नि,
हजुर?
आयुष दाई?
ऊ चाहिँ हो होइन,
हामी
हामी जस्ट दाई चाहिँ
ऊ चाहिँ हो
होइन, मैले कहाँ हो के हो, मैले कस्तो
म
होइन।
टिकटकमा मनसँग मन जोड्ने मान्छे हो।
देख्नुभयो होला सरप्राइजको भिडियोहरूमा होइन।
हजुर हजुर आयुष दाइ,
पोखरादेखि आयुष दाई, चितवनको म चितवनको रुद्राक्ष जस्तो भइहालेँ।
हजुर
रुद्राक्ष
जस्ट दाईको सरप्राइज हुँदा चाहिँ जस्ट चितवनमा हुँदा ट्याक्कै कल आउँछ मलाई, ट्याक्कै म स्ट्यान्ड बाई जस्ट दुइटा सरप्राइज हुँदा चाहिँ म थिएन, त्यसको लागि चिल हाल्दै थिएँ।
जहिले पनि थाइल्यान्डमा चिल हान्दै थियो नि त होइन।
थाइल्यान्डमा चिनाउँथ्यो होला है।
ल अब लाग्छौँ हामी है, पुष्पाञ्जली हस्पिटल जानु छ।
ल
ल अब लाग्यौँ, झ्यापझुप काम गरौँ, त्यसपछि गाईघाट पनि पुग्नु छ। मनसँग मन जोड्दै नेपाल अधिराज्यभरि अब दिदीको माया भाइको लागि है, कस्तो उहाँले चाहिँ मलाई खासमा 28 गते गर्दिनँ भन्नुभएको थियो। 28 गते फेरि म लास्टै प्याक थिएँ काठमाडौँको लागि, अनि त्यो कारणले गर्दाखेरि मैले सरी बहिनी 28मा त म सक्दिनँ, यताबाट माथि जानु पऱ्यो, 29मा हो भने चाहिँ म सक्छु भनेपछि फेरि उहाँले हुन्छ दाइ 29मा भयो भने गरिदिनुहोस् भन्नुभयो। र आज 29को पहिलो सरप्राइज गर्दैछु चितवनमा। चितवनको हाम्रो बवाल बवाल भएछ नि रुद्र छ, खतरा खतरा आहा रमाइलो भएछ।
त्यो त हो, अनएक्सपेक्ट भन्छ, कहीँ गाली खाएछ, कहिले रमाइलो भन्छ, कोही रुनु भन्छ।
चितवनमा भाटभटेनी सुरु भयो होइन, अब पोखरामा पनि छिट्टै हुँदैछ।
हजुर
अब यो भिडियो आउन्जेलसम्म फेरि सुरु भइसकेको हुनसक्छ है फेरि पोखराको, किनभने हाम्रो अलिक ढिलो ढिलो नै आउँछ होइन।
त्यो त
गर्मी चाहिँ मस्त खाइएछ यो चितवनको।
त्यसलाई क्षमा माग्छु।
मोटु भाइ किन झर्दैन किन झर्दैन भनेको त यस्तो गर्मी छ नि त, त्यो भएर नझरेको रहेछ के। ल अब हस्पिटल गएर त्यहाँको होइन माहौल अनुसार हामी आजको भिडियो तपाईँलाई देखाउनेछौँ। हामी हस्पिटल आइपुग्यौँ अनि मैले अघि नै भने जस्तै अब यहाँ सायद आइसियुमा खिच्न दिन्न होला,
आइसियुमा दिन्न, एकजना दुईजना त जानु दिँदैन।
भेट्न चाहिँ दिन्छ, भिडियो खिच्न दिन्न कि जस्तो लाग्छ कि।
हजुर, भेट्न चाहिँ दिन्छ, भिडियो चाहिँ
के भएको बाबुलाई?
बाबुको, मेरो बाबुको यो मेरुदण्डै भाँचिएको, अनि उसमा के कट भन्छ नि त, हो त्यस्तै गएको।
के अरे ओइ मान्छे
गएको 1-2 वर्ष हुन्छ अब साउनको।
साउनको है।
हजुर,
सुन्नु नि दिदी, अब बाहिर हुनुभएको चाहिँ हजुरको छोरी?
छोरी मेरो एउटै छोरी एउटा बाबु।
कुन चाहिँ छोरी? छोरा। अनि उहाँ चाहिँ भतिनी।
उहाँ मेरो भदिनी हो। हजुर, घर मेरो यहीँ पार्वतीपुर हो।
घर चाहिँ कहाँ?
घर घडेरी सबै बेचियो भाइ, केही छैन।
बाबुकै लागि?
बाबुको लागि बेचेको।
हो,
मेरो बाबु कस्तो गाह्रो छ कि बाबु भेन्टिलेटरमा राखेको छ। मलाई कति अनि घरमै जाँदैन, यहीँ होटल लिएर बसेको छ।
होइन
कति हजुर,
यस्तो हो, अब रोएर केही हुँदैन, हेर्नुहोस् होइन,
रोएर केही भएन, कति रोएको छ आत्मा आज हुन्छ।
मान्छेको अब सास रहन्जेलसम्म आश रहन्छ भन्छ नि, हेर्नुहोस् होइन।
हजुर,
अब त्यसमा घरघरेटी सबै बेचिसक्यो भन्नुभएको छ है।
मेरो छोरीको इच्छा मैले नगर भनेको, भाइ टेन्सन हुन्छ कि नगर भनेको हुँदैन। मैले हिजो टाटो नै हानेर आएको, सरप्राइज दिएको बाबुलाई।
ए छोराको बर्थडे हिजो हो नि त
हजुर हजुर, हिजो बर्थडे हो।
है। अब
कस्तो गाह्रो छ। हिजो 22 लाग्यो बाबु।
कति भयो टाइम?
यहाँ राखेको 8-9 महिना भयो, काठमाडौँ राखेको 11 महिना भयो।
के भन्छ डाक्टरले?
डाक्टरले अब हामीले चाहिँ त्यही अक्सिजन धान्यो भने घर लैजान्छौँ भनेको, बाबुले चाहिँ अक्सिजन धान्न सकेको छैन, भेन्टिलेटरमै हो।
बोल्ने यताउता है
बोल्नु त बोल्छ, पहिला बोलेको थिएन, अहिले चाहिँ बोल्छ बाबु।
भनेपछि त केही प्रगति चाहिँ भएछ।
प्रगति भन्नाले यहाँ कुमबाट यता चल्दैन केही पनि, हात खुट्टा यो मेरुदण्ड भाँचिएको।
खास के भएर त्यस्तो भएको
अनि स्पाइन यो हिँड्दा हिँड्दै पानीमा परेको जुत्ता कपडासँगै, त्यो सुन्दरी जल काठमाडौँमा खसेको हो पानी।
कि भन्नाले के एक्सिडेन्ट अथवा आफै हिँड्दा हिँड्दै? ए त्यो खसेको, त्यो पहिला एकचोटि त्यो पहिलाको बर्खामा मान्छे त्यो खस्यो भन्दाखेरि त्यही
खस्न त धेरै खस्छ अरे त्यहाँ त, धेरै खर्च। मेरो आमा हुनुहुन्छ उहाँ, मसँग
ए हजुर,
नमस्ते।
आमा नै बस्नुहुन्छ। अब हामी चारजना परिवारमा अहिले
त्यही त है।
बुढाले अटो चलाउनुहुन्छ श्रीमानले।
ए
नानी एउटा, नानी पनि धेरै भएन गएको, अस्ति भर्खरै कति भयो गएको त धेरै नै भएको छैन। त्यही नानी एउटाले मात्रै धानेको छ।
है, कुन देशमा हो नानी?
नानी दुबई।
दुबई है,
हजुर।
धान्नै गाह्रो भएछ, के गर्ने।
धान्नै गाह्रो पऱ्यो।
हेर म कुरा गर्छु एकचोटि, तपाईँ हामी तिनजना मात्रै जानु।
हुन्छ है, ठिक छ। अब नानीले पठाएको यो प्याकेज त भइ नै हाल्यो के अरे है, तर अब म पनि फेरि उता इटहरीको लागि हिँडेको हो।
हजुर हजुर
बाबुलाई चाहिँ मेरो तर्फबाट है सानो है, यो अन्यथा नलिनु होला है। है, अब किनभने म नि अब 3 दिनको लागि पूर्व जाँदैछु, यहीँबाट फर्किने भए त है अझै अलि धेरै धेरै जान्थेँ।
हजुर। होइन हुन्छ बाबु, सक्दो आफूले जति सकिन्छ त्यति गर्ने हो।
त्यो भएर मैले है मेरो तर्फबाट बाबुलाई केही है चाँडै अब शीघ्र स्वास्थ्य लाभको कामना गरौँ हामी है।
हजुर हजुर।
अनि जे होस् छोरीले अब सक्दो बाहिरबाट सपोर्ट गरिराखेकै छ हजुरलाई।
गरे त्यही नानीको भर छ। त्यही नानी बिहा नभएको भए हामीलाई गाह्रो हुन्थ्यो बाबु।
हजुर
एउटा अटोको उसले खाना मात्रै ठिकै हुन्छ।
हजुर,
त्यही छोरी गएको भएर अलिकति सपोर्ट भयो हामीलाई।
ठिक छ
कति मिडियाहरू लगायौँ बाबु, कति मिडिया लगायौँ, कतै मिडियाले केही गरिदिनु भएन कि।
है है
हामीलाई काठमाडौँबाटै मिडिया लगाइदिनु भएको हो,
मैले भने गरिदिनु
है
उहाँको भिजिटरहरूले लगाइदिनु भयो।
काठमाडौँबाट बोलाउनु पऱ्यो, सरकार जस्तो मान्छे धेरै हुनुहुन्छ यहाँ भनेर भन्नुभयो। मै बोलेँ कतिचोटि जिउ जिउ गरेको मैले नि
मैले मेरो
हजुर
रुँदै फोन गर्दा नि त्यसरी नै भन्नुभयो कि।
एउटा छोरा हो।
अनि फोन गरिराख न हामीलाई यहाँ उस सम्झिदिराख भन्नुहुन्छ। मैले कतिचोटि फोन गर्दा नि रिसिभ नगर्ने उस्तो गर्नुभएको उहाँले।
ल हामी चाहिँ यति बेला पुष्पाञ्जली हस्पिटल यहाँ चितवनमा छौँ होइन। अब मैले त मेरो स्वेच्छाले 5000 मात्रै सहयोग गरेँ है। अहिले तत्काल मलाई यो केही सिनारियो केही पनि थाहा थिएन, खालि मलाई बाहिरबाट बहिनीले मेरो भाइ बिरामी हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ दाइ, मेरो सानो सरप्राइजले हौसला मिल्छ कि भाइलाई छिटो रिकभर हुन्छ कि भन्ने हिसाबले मात्रै भन्नुभएको थियो।
हजुर हजुर हुन्छ।
मलाई केही पनि थाहा थिएन। तपाईँहरू पनि यस्तै उहाँले अब घर घरेली बेचिसके भन्नुभएको छ है। अब तपाईँको मनमा लागेर केही सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने सिधा मलाई सम्झिनु भयो हुन्छ होइन। म उहाँको कन्ट्याक्ट नम्बर दिएर उहाँलाई तपाईँले एकाउन्टमा सहयोग गरिदिन पनि सक्नुहुन्छ तपाईँको स्वइच्छाले है। अब केही गर्नुपर्छ भनेर हामीले भनेको पनि छैनौँ। तपाईँको मनमा लाग्छ 8-9 महिना त यही हस्पिटलमा भेन्टिलेटरमा आइसियुमा राखिराख्नु भएको छ भनेर भन्नुभएको छ होइन।
हजुर
10 महिना 11 महिना भइसक्यो।
11 महिना है। तपाईँ सहयोग गर्न चाहनुहुन्छ, सहयोगी मन देखाउन चाहनुहुन्छ, सहयोगको भावनाले केही गरौँ भन्ने जस्तो लाग्छ भने सहयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ सुरुवात 5000बाट गरेँ, तपाईँले 100, 200, 50, 1000, 500 जति सक्नुहुन्छ त्यो सहयोग गर्न सक्नुहुन्छ। अब हामी यो मार्मिक कुराहरूलाई धेरै नउ गरौँ।
हजुर
मिल्यो भने हामी भाइलाई भेटेको भिडियो खिच्छौँ, मिलेन भने यही नै यहीँबाट अन्तिम गर्छौँ हामी। तपाईँ के भन्न चाहनुहुन्छ भने भन्नुहोस्, हेर्नुहोस्।
हस्। होइन, सक्दो सहयोग अब सबैले गर्न सक्नुहुन्छ भने, चाहनुहुन्छ भने हजुरहरूले मलाई सानो सहयोगले नि मेरो बाबु मैले बचाउन सक्छु कि मलाई आशा छ। हुइचारमा बस्नेसम्म मलाई भइदिए मलाई हुन्छ, त्यतिसम्म पनि हजुरहरूले सबैले सहयोग गरेर गरिदिनुहोस् मेरो छोरालाई।
उसलाई केही न केही उपलब्ध भए राम्रो भए
मैले भयो भने सहयोग गरेर केही
हजुर
तपाईँहरूलाई आशीर्वाद हुन्छ सबैलाई।
भयो भने मेरो छोरा मैले सधैँ बाँचुन्जेल हेर्न पाउँछु, त्यही छ मलाई।
ल है, अब तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने मलाई सम्झिनुहोस्, म उहाँको कन्ट्याक्ट नम्बरहरू सबै दिन्छु, त्यो हिसाबले अगाडि बढौँ ल। अब यहाँको सिनारियो माहौल के हुन्छ
धेरैले हुने कुरा नि होइन, मनले दिए सबैले उ गरेपछि अलिअलि सहयोगले नि हुन्छ।
मनले हो। ल अब हेरौँ यहाँको माहौल के हुन्छ, त्यसपछि यही अन्तिम हुनसक्छ। त्यो फुल देऊ त। ल यो बाबुको लागि हामीले लिएर आएको, अहिले भित्र दिन मिलेन, मिल्छ भित्र दिन मिल्छ?
यो बाबुलाई नै दिनु न, म कुरा राख्छु त।
ल है, त्यसो भए हामी भित्र यो गर्छौँ। ल अहिलेलाई चाहिँ यति नै। हामीले सोध्यौँ होइन, ठुलो सरले नबोलौँ, हस्पिटल हो, हल्का क्लिप। कता?
दिदीले उहाँ बाहिरबाट विदेशबाट भन्नु त सरप्राइज दिन आउनुभएको।
Happy birthday
Thank you रे।
दिदीको माया।
है।
Thank you दाइ।
चक्लेट्स मनपर्छ भनेर चक्लेट्सहरू टन्नै छ यहाँ। छिट्टो ठिक हुने, छिट्टो खानुपर्छ है। हस्,
हस्।
छिट्टो ठिक भएर छिट्टो चक्लेट खानुपर्छ। अनि त्यसपछि दिदीले अरू सामान थुप्रै किनेर राखेको छ, तिमी ठिक भएपछि फेरि मै लिएर आउँछु।
चक्कु है।
हस्, अनि ठिक छ।
थोरै खुवाइ खान्छ बाबुले,
ए तिमीले यो गर न, हातले गरिदिनुहुन्छ।
खान्छ कि बाबुले?
Happy birthday. कति वर्ष भयो?
22।
23, 22। ल,
सानो थोरै।
Happy birthday.
Birthday सानो।
दिदीको माया है,
कस्तो लाग्यो सरप्राइज बाबु तिमीलाई? खुसी लाग्यो।
खुसी लाग्यो।
चाँडै सन्चो हुन्छ।
यहाँ चक्लेट्सहरू छ है। म दिदीलाई छोडेर जान्छु ल। Happy birthday, get well soon है। दिदीलाई याद आछ धेरै? ल, छिट्टो ठिक हुने अनि छिट्टो दिदी भेट्न आउनुहुन्छ है। हस्, अहिले हामी लागौँ। हस्, गेट वेल सुन। हस् हस्, मौका मिल्यो भने म पछि फेरि भेट्न आउँछु ठिक भएपछि है।
खुसी भए नि सानो दिदीले
दिदीलाई लिएर आउँछु म। हस्,
दिदी लिएर आउनु।
ल, हस्।
ल, धन्यवाद, धन्यवाद मेरो भाइ। ल, तिमी पनि चाँडै निको हुने बोजू, हामी सबैले प्रार्थनामा सम्झिन्छौँ है। र जतिजना पनि अब सबैजना हाम्रो अडियन्सहरू जतिले हेर्नुहुन्छ सबैले तिम्रो लागि प्रार्थना गर्नुहुन्छ आजबाट ल।
मैले तपाईँको पहिल्यैबाट तपाईँको फ्यामिली सबैको भ्लगहरू हेरिरहन्छु।
ए ल, हिम्मत हार्नु हुँदैन मेरो भाइ, हामी छौँ है।
म लास्टै तपाईँको भिडियो हेरेर लास्ट आफूलाई मोटिभेट भएको। तपाईँले एकचोटि त्यो भिडियो हाल्दा नि म लास्ट मोटिभेट भएँ। एकचोटि हाल्नुभएको थियो तपाईँले।
हजुर हजुर,
त्यो भिडियो हाल्दा नि म लास्ट मोटिभेट भएँ। तपाईँको भिडियो हेरेर म लास्ट खुसी हुन्छु।
ल हस्, thank you, thank you मेरो भाइ। ल, चाँडै निको हुनुपर्छ।
खुसी भयो
अब हुन्छ पनि आत्मबल दह्रो बनाउने ए हामी चदर चदर ग्याङहरू छ त तिम्रो लागि
है। सधैँ यस्तै सधैँ यस्तै रहनु ल।
है। ल ल ल, आयुष दाईहरू हुनुहुन्छ त, त्यस्तो दाईहरू हामी छौँ, टेन्सन नलिऊ है, सबै निको हुन्छ।
हस्
ल
हस्, thank you दाइ, thank you
ल, यता मेरो काम सक्यो भने म भेट्न आउँछु नि दाइसँग। ल
हस्
ल, के कसो हुन्छ, के पर्यो भने दाइलाई भन्नु, या त दाइ मार्फत मलाई यहाँ खबर आइहाल्छ, खबर गर्नु ल।
हस्, thank you दाइ, मसँग बोलिदिनु।
ल, यहाँ बोजूसँग नि बोल्नु, आइसियुमा छ बाबु, बाबु आइसियुमा।
ए ल, आशीर्वाद
ल,
ल, नमस्ते नमस्ते बोजू।
ईश्वरसँग प्रार्थना गरिदिनुपर्छ, गरिदिन्छु ल। के भएको होइन, भएको छ के नमस्ते। ल ल, चिन्ता गर्नु पर्दैन, उपरवालाको हातमा हुन्छ, खबर आएको छ।
बाहिर हुनुहुन्छ, बोलाइदिने हो।
ल
ल एकछिन आउनु।
ल ल, पछि मौका पऱ्यो भने भेट्न आउँछु नि हामी। ल,
चिन्ता नगर भन्नु।
हस् बोजू,
चिन्ता र त चिन्तै गर्नु पर्दैन हौ, चिन्ताले चितामा पुऱ्याउँछ अरे। चिन्ता गर्नुहुन्न, आफूले एकदम भरोसा गर्नुपर्छ। त्यस कारण
ल, हामी पछि भेट्न आउँछौँ बोजू नाति।
हस्
ल
भेट्न आउँछौँ है।
ल, निको हुनुपर्छ अब चाँडै।
हस्,
ल ल ल
यसो भ्लग हालिरहनु ल।
ल ल, हामी भ्लग हालिहाल्छौँ।
बज्यू?
बिचरा
हो, हाम्रो दाइ
Thank you. गरे बज्यू।
ल बिचरा।
रुँदैछ बिचरा।
ल ल ल दाइ, टेन्सन नलिनु ल, भाइको केयर गर्नु है है।
ल डोना, ल ल ल ल
ल दाइ।
ल, खुसी भयो
हस्, thank you दाइ।
बाबु ह्याप्पी।
ल डोनासँग भयो।
हस्, thank you दाइ।
ल ठिक भयो है। पछि 1 गते आउँछु भेट्न है
अब दाइहरूले पनि त्यस्तो भन्नुभयो, अब त आस्ते आस्ते सन्चो हुने हो, नआत्तियो। किन अब हामी छिट्टै काठमाडौँ लिएर पनि जान्छौँ। हस्।
है। ल है, खुसी भयो नि डोनासँग बोलेर। मेरो भाइ रुद्रचाले पनि सहयोग गर्दैछ भाइको लागि। कति गर्नु लाग्यो?
म चाहिँ 3000 जति
ओके, ल thank you.
हजुर पनि इच्छा छ भने उहाँको ई सेवाको क्युआर चाहिँ नभए मेरोमा राखिदिँदा पनि हुन्छ, मेरो राखिदिन्छु, ट्याक्कै आएर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। हजुर हजुर, साइड हुन्छ नि 3000 गर्दैछु ल। अनि केही पऱ्यो भने जस्ट सम्झिनु न, चितवनमै छु म, मेरो नम्बर पनि हजुरलाई दिन्छु।
यहीँको हो। तिमी के अरे, तिमी भाइको के पर्यो?
म मामाको छोरी।
ल के भन्यो, के भन्न चाहन्छु?
मेरो एउटै फुपू दिदी हो होइन, अनि मेरो एउटै फुपू दिदीको एउटै छोरा हो, एउटा छोरा एउटा छोरी हो। उहाँले भएभरको सम्पत्ति सबै बेचिसक्नुभयो कि केही पनि छैन। बस्ने पनि यहीँ हस्पिटलमा हो, खाने पनि यहीँ हस्पिटलमा हो। हामी लगभग 1.5 वर्ष भइसक्यो। सहयोग पनि सबैले गर्नु, आफ्नो मान्छे जतिले सबैले सक्दो सहयोग गर्नुभयो, नगर्नुभयो कसैले नै होइन, सबैले गर्नुभयो, जति सकिन्छ त्यति गर्नुभयो। अहिले हामीलाई धेरै गाह्रो छ, धेरै समस्या छ। हामीले थुप्रै मिडियालाई फोन गऱ्यौँ, कुरा गऱ्यौँ, रोयौँ, करायौँ, चिच्यायौँ, तर हामीलाई कसैले पनि सहयोग गर्नु भएन। हस् हस् हुन्छ भन्नुभयो, आश देखाउनु भयो। कोही पनि हाम्रो अगाडि कोही पनि एकछिन के भयो कस्तो भयो कसैले बरु यहाँ वरिपरि बस्ने मान्छेहरूले उल्टै बिरामी लिएर आएको मान्छेहरूले बरु हामीलाई सहयोग गर्नुभयो, हाम्रो पीडा बुझेर। तर मिडियाहरू कुनै पनि आइदिनु भएन। हामीलाई गुहार माग्दा धरी टाइम छैन, यो छैन, ऊ छैन भन्नुभयो। तपाईँहरूले जति सक्नुहुन्छ त्यति गरिदिनु। मेरो एउटै फुपू दिदी हो, मेरो एउटै भाइ हो, भाइ पनि हाम्रो छैन, त्यही भाइ हो। हामीले उसलाई नै भाइ सम्झिन्छ। मलाई आज आएर मेरो भाइलाई त्यस्तो भयो, सबैजना मिलेर सहयोग गरिदिनु। मेरो एउटै फुपू दिदी, म बस यति नै भन्न चाहन्छु। तपाईँले जति सक्दिनुहुन्छ त्यति गरिदिनु। धेरै पनि हामीले केही माग्दैनौँ, किनकि तपाईँहरूको यति यति केही उस रकमले केही हुन्छ कि मेरो भाइलाई भनेर नै हो। मेरो भाइले पनि 1.5 वर्ष भइसक्यो, त्यही पनि उसबाट सक्दो त हामीले पनि गरिराखेको हो, नगरेको होइन। अहिले गर्दा गर्दै नै अहिले हामीसित केही पनि छैन। त्यही भएर तपाईँहरूसित हामीले सबैसित गुहार मागेको हो, जति सक्नुहुन्छ त्यति गरिदिनु। मेरो एउटै फुपू दिदीको एउटै छोरा हो। म बस त्यति नै भन्न सक्छु कि जति सक्नुहुन्छ त्यति नै गरिदिनु हामीलाई। धेरै पनि हामीलाई केही पनि चाहिँदैन। तपाईँहरूको एक एक रुपियाँले गर्दाखेरि मेरो भाइलाई केही बिसेको हुन्छ कि भनेर डाक्टरले भन्नुभयो। बिसेको त हुन्छ, तर टाइम लाग्छ, आस्ते आस्ते हुन्छ भन्नुभयो डाक्टरले चाहिँ। अब हामीलाई पनि त आश त छ नि त, भाइ अब बोल्छ, राम्रै बोल्छ, मुखबाट नचल्ने
बाहिर नदेखेको पनि 1.5 वर्ष भइसक्यो।
राम्रै बोल्छ, राम्रोसित उस गर्छ। तपाईँहरूले पनि देख्नुभयो भित्र गएर बाबु कस्तो मजाले बोलेको, राम्रो बोल्ने हाँस्ने गर्छ। उसको सिर्फ नचल्ने भनेको शरीर चल्दैन, त्यही पनि डाक्टरले आस्ते आस्ते हुन्छ भन्नुभयो।
शरीर
सबैजना मिलेर प्लिज जति सक्नुहुन्छ त्यति गरिदिनु भन्छु मैले। त्यही हो मैले भन्ने। हस्, thank you.
शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी पनि भाइको है।
हस्, हुन्छ, thank you.
Pushpanjali hospital आइयो चितवन। चितवनको सरप्राइजहरू काहीँ कमेडी होइन, काहीँ
रुवाई
कुटाम्ला त्यस्तो टाइपको हुन्थ्यो, आज फरक रह्यो। आइसियुमा भएको आफ्नो बिरामी भाइलाई दिदीले पठाउनु भएको मायाको कोसेली दिँदाखेरि र आमाको त्यो शब्द, घर जग्गा बेचेर करोडौँ खर्च गरिसक्नुभयो, आफ्नो सन्तान, आफ्नो छोरा, एक्लो छोरा व्हिलचेयरमा मात्र भइदिए पनि सन्तुष्ट रहने भन्ने आमाको मन कस्तो हुन्छ भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ। भावुक भइयो। धेरै मिडियाहरूले आश मात्रै देखाउनु भएछ होइन, कि त हुँदैन भनिदिनुहोस्, हामीले जस्तै हामीलाई नि यस्तो कुराहरू धेरै आइराखेको हुन्छ। हाम्रो चाहिँ यो यो हो, यस्तो गर्छौँ, अहिलेसम्म त्यस्तो गरेको छैनौँ भनेर बरु हामीले सिधै भनिदिन्छौँ, अनि आफूले सकेको बरु जति सकिन्छ त्यो चाहिँ गरिन्छ होइन। यहाँ पनि गरियो, उसले 3000, मैले 5000। हामी अब यात्राको क्रममा हिँडेको भए तापनि आफूले सक्ने चाहिँ गरियो। तपाईँहरू पनि यस्तै सहयोगी मन देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। साथै उसको आफू ठिक हुँदाखेरि होइन, पानीमा चिप्लेर लडेको सुन्दरी जलमा, बर्खाको टाइम आउन लागिरहेछ, तपाईँ त्यति बेला आफ्नो ख्याल गर्नुहोला हिँड्दाखेरि है। तपाईँको एक लडाइँले पनि जिन्दगी यस्तो हुँदो रहेछ भन्ने कुरा यहाँ देखियो है।
देखियो हामीले।
त्यो कारणले गर्दाखेरि अनि भाइ चाहिँ फुटबलको फ्यान, फुटबल खेल्ने भएको कारणले गर्दा डोनाको एकदम फ्यान रहेछ। उसलाई डोनासँग बोल्न मन लाग्यो भन्ने हिसाबले कुरा गरेपछि मैले तुरुन्त डोनालाई भिडियो कल गराइदिएँ होइन।
एकदम खुसी भयो पुरा। त्यति बेलाको उसको मुमेन्ट है, पुरा शरीर चलिरहेको थियो के, पुरा लक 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 त्यस्तो टाइपको। त्यो एउटा इनर्जी हुन्छ आफूले मन परेको मान्छेसँग बोल्न मात्रै पायो भने पनि होइन। त्यो देख्यौँ, बज्यूसँग पनि बोल्न पायो भाइले होइन। अनि डोना बज्यूसँग बोल्दाखेरिको एनर्जी छुट्टै होला।
जस एनर्जी आयो उसलाई, जुन आत्मबल चाहिँ अब
अब 1 गते भेट्न आउँछु भनेको छु होइन। अब
हजुर
यस्तै हो जिन्दगी होइन। दिदीको माया आफ्नो भाइलाई होइन, आइसियुमा भएको भाइलाई हौसला मिलोस् भन्ने हिसाबले चाहिँ सरप्राइज पठाउनु भएको हो।
यहाँ आउँदा चाहिँ छुट्टै त्यो भयो हामीलाई,
कस्तो छुट्टै किसिमको भयो मनै है, कस्तो भयो। ठिक छ, अब रुद्र चाहिँ यहीँ हुन्छ, उसले सकेको सहयोग गर्छ। म पोखरा भए तापनि मैले पनि सकेको सहयोग भाइलाई अवश्य नै गर्नेछु। हेरौँ है अब कति के सकिन्छ। तपाईँहरू यस्तै उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला। पुष्पाञ्जली हस्पिटलको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद, डक्टर, नर्सेस, नर्स होइन, हामीलाई फेरि बोलाउनु भयो होइन, भेटाउनु भयो, भिडियो खिच्न दिनुभयो, thank you so much.
प्रोभाइड गरिदिनु भयो बोलाएर।
ल अब भाइलाई सबै सहयोग गर्न चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा मलाई म्यासेज गर्नुहोला। तपाईँले पठाउनु भएको सहयोग अथवा उहाँको नम्बर, एकाउन्ट सबै हामी उहाँको नै तपाईँलाई दिन्छौँ। तपाईँको मनबाट जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है, अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी पुष्पाञ्जली हस्पिटल चितवनबाट छुट्छौँ। Bye bye.